हरे कृष्ण। श्रीमद् भागवतले नयाँ बाटो देखाएको छ। हामीले काम धन्दा छोड्न सक्दैनौँ, घरबार छोड्न सक्दैनौँ भन्नेहरूको लागि अति सजिलो मार्ग भागवतले बताएको छ। हामीले घरबार छोड्दैमा, काम धन्दा छोड्दैमा भगवानमा भक्ति गर्न सकिने होइन हजुर। घरमै बसी बसिकन आनन्द मिलोस्, भगवत तत्त्वलाई चिन्न सकियोस् भनेर नै भागवत शास्त्र बनेको हो। गोपिनीहरूले घर छाडेनन्, कपडा बदलेनन्, आफ्नै घरमै बसी बसी, गृहस्थमै बसी बसी आफ्ना परिवार पनि थिए, पति पनि थिए, पुत्र पनि थिए, तर भगवानमा कसरी भक्ति गर्नुपर्दछ त्यो सजिलो मार्ग गोपिनीहरूले बताएका छन् हजुर। त्यसैले साधुहरूले, सन्यासीहरूले योग समाधिद्वारा जुन आनन्दलाई प्राप्त गर्नुहुन्छ त्यही आनन्द गृहस्थीले पनि लिन सकुन् भनेर नै यो श्रीमद् भागवत जस्तो महान ग्रन्थ बनेको छ। गोपिनीहरूले हर काम गर्थे हैन, गाई पाल्थे, गाईको सेवा गर्थे, गाईमा पनि भगवान देख्थे, आफ्नो सन्तानमा पनि भगवान देख्थे, पतिमा पनि भगवान देख्थे। जहाँ जहाँ उनीहरूको मन पुग्थ्यो त्यहाँ भगवानको दर्शन हुन्थ्यो। एकपटक उद्धवजी भगवान श्रीकृष्णको सन्देश लिएर ब्रजमा जानुभयो। उद्धवमा ज्ञान गर्व थियो हजुर, म ज्ञानी छु भन्ने गर्व थियो। तर गोपिनीहरूको प्रेम देखेर, श्रद्धा देखेर उद्धवको ज्ञान गर्व घट्यो। हेर्नुहोस्, गोपिनीहरूले उद्धवलाई के भने त, हे उद्धव, तिम्रो खोक्रो ज्ञानको यो ब्रजमा कुनै आवश्यकता छैन। के हाम्रा कृष्ण मथुरामा मात्रै हुनुहुन्छ र ब्रजमा हुनुहुन्न र? तिम्रो यो ब्रजमा ज्ञानको कुनै काम छैन। यी कुराहरूले उद्धवको ज्ञान गर्व घट्यो हजुर। त्यसैले ज्ञानमा यदि भक्तिको साथसाथै ज्ञान भयो भने मात्रै त्यो ज्ञानले काम दिन्छ। गोपीको भक्तिको शक्तिले गर्दा उद्धवको ज्ञानको शक्ति पनि कम हुन गयो। त्यसैले हामीले के विचार गर्नुपर्छ भने नि हजुर, हामी जहाँ जान्छौँ म एक्लो छु भनेर नसोच्ने है, एक्लो छु भनेर नसोच्ने। हामीले के सोच्ने, हाम्रो साथमा भगवान हुनुहुन्छ। हेर्नुहोस्, भागवतमा ध्रुवजीको पनि प्रसङ्ग आउँछ। 5 वर्षको बच्चा ध्रुवले भगवानलाई प्राप्त गर्नुभयो, भगवानलाई चिन्नुभयो एक्लै गएर। त भगवानको जो साधक हुन्छ, भक्त हुन्छ, वास्तवमा त्यो एक्लै हो हजुर। फौज बटुल्दैमा, हाम्रा धेरै भिडभाड मेरा छन् भन्दैमा भगवानको भक्त हुन सकिँदैन। भगवानको जो भक्त छ त्यो एक्लो हुन्छ हजुर। त्यसै कारणले गर्दा भागवत कथाले के सिकाउँछ भने नि, योगीहरूले योग समाधिद्वारा जुन आनन्द प्राप्त गर्दछन् त्यही आनन्द गृहस्थीले पनि गृहस्थमा बसेर भक्तिको साधना गर्दै, गोपिनीहरूको मार्गलाई अवलम्बन गर्दै भगवानलाई चिन्न सकुन्, भगवानलाई चिनेर आनन्दमा रमाउन सकुन् भनेर नै भागवत शास्त्रले यो सजिलो मार्ग बताएको छ। हरे कृष्ण। मेरा यस्ता प्रवचन मेरो गार्गी चाउलागाई युट्युब च्यानलबाट सधैँ सुन्न सक्नुहुन्छ। जोडिँदै जानुहोस् है, सब्सक्राइब गरिदिँदै जानुहोला र गार्गी चाउलागाई फेसबुक पेजमा पनि जोडिनुहोस् है। हरे कृष्ण।